वर्तमान समयकै अत्यन्तै लोकप्रिय लोकदोहोरी गायिका शान्ति श्री परियारले आफ्नो सामाजिक सञ्जालमा यस्तो लेख्छिन्। करिब 2 हप्ता अगाडि वादी सरोकार मञ्च नेपालका अध्यक्ष हिक्मत वादीज्यू र उहाँसँग रहेका 100 जना भन्दा बढी बालबालिकाको जिम्मेवारीसँगै चरम आर्थिक अभावका कारण उहाँ र उहाँको परिवारले भोगिरहनु भएको पीडाले साह्रै मन छोएर उहाँहरूको यो पुण्य कार्यमा थोरै हातेमालो गर्न मन लाग्यो। केही रकम सङ्कलन भयो र हिजो 6 गते शनिबारको दिन काठमाडौँमै उहाँलाई भेटेर सोही रकम हस्तान्तरण गर्न पाउँदा मेरो पनि मन खुसी भयो भनेर उनले लेखेकी छिन्। उनी अझै लेख्छिन्, हिजो सङ्घर्षका दिनदेखि आजसम्म मलाई सधैँ सही मार्गदर्शन दिइरहनु हुने मेरा अभिभावक आदरणीय पृथ्वी थकाली दाईबाट रु 50,000, सफल व्यवसायी एवं समाजसेवी आदरणीय एसपी सापकोटा दाईबाट रु 30,000, त्यस्तै सफल व्यवसायी आदरणीय पारस कायस्थ दाईबाट रु 20,000 र म आफैले 50,000 गरी जम्मा रकम 1,50,000 उहाँको हातसम्म पुर्याउन सकियो। त्यहाँ रहनुभएका बालबालिकाहरूको राम्रो शिक्षा संस्कार र सधैँ उज्जवल भविष्यको कामना गर्दछु भनेर उनले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस टुङ्ग्याएकी छिन्। जो गायिका शान्ति श्री परियारले वादी सरोकार मञ्च नेपालका अध्यक्ष हिक्मत वादीज्यूलाई 50,000 रुपैयाँ सहयोग गरेकी छिन्। जो वादी सरोकार मञ्च नेपालका अध्यक्ष हिक्मत वादीज्यूको आर्थिक अभावलाई बुझेर शान्ति श्री परियारले 50,000 रुपैयाँ आफूले सहयोग गरेकी हुन्। केही सङ्कलन रकम र आफूले गरेर 1,50,000 रुपैयाँ सहयोग गरेकी छिन् र उनले सहयोग गर्दै गरेको फोटो क्लिप पनि सार्वजनिक गरेकी छिन्।